सुखमा नमात्तिनु। होइन त? के गर्नु त? दुःखमा नआत्तिनु। अनि गवाही पाएँ भनेर मातिएर फेरि ईश्वरको महिमा गर्नलाई, महिमा जुट्नलाई, अन्य भाषा गर्नलाई नछोड्नु। अब काम भइहाल्यो, किन जानु पर्यो, किन जुट्नु पर्यो, अब काम भइहाल्यो, यो कहिले नभन्नु। गवाही पाएँ भनेर नमातिनु। गवाही आयो, जुन ईश्वरले दिनुभयो उहाँकै अधीनमा रह्यो भने सधैँभरि संरक्षण परमेश्वरले गर्नुहुन्छ, पिताजीले गर्नुहुन्छ। त्यसैले दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु, धैर्यतालाई धारण गर्नु, शाश्वत सत्य हो हाम्रो ईश्वर। धैर्यतालाई धारण गर्नु, शाश्वत सत्य हो हाम्रो ईश्वर। हैन? दुःख पर्यो, समस्या आयो, परमेश्वरको नजिक भयो, दिन रात अन्य भाषा गर्यो, कसरी हुन्छ भनेर लागि पर्यो, अनि काम प्रकट भयो, अनि त्यस पछाडि बाटो अलग्गै। यो चिज गर्यौँ भने परमेश्वरले चाहे अनुसारको काम हाम्रो अगाडि प्रकट हुँदैन। जुन पिताले दिनुभयो उहाँकै अधीनमा रह्यो भने पिताले दिएको हरेक महिमा परमेश्वरले सदा सर्वदाको लागि आशिषमा बदलेर दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता हजुरलाई येशु मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु।